A1 टेलिभिजनबाट प्रसारण भइरहेको दिउँसो 2 बजेको राष्ट्रिय समाचारमा आशा दाहालको नमस्कार। राष्ट्रिय समाचार सुरु गरौँ मुख्य मुख्य खबरहरूबाट। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 8 लाख नाग्यो। मल खरिद बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीले यसपालि पनि पर्याप्त मात्रामा रासायनिक मल खरिद गर्न सकेन। एमाले महाधिवेशनमा 250 जनाभन्दा धेरै डाक्टर परिचालन गराउने। बैतडीमा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 6 पुग्यो। नेपाल खेलकुदको विकासमा पछि पर्नुपर्ने कुनै कारण नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पोल भाडा नउठेपछि विद्युत प्राधिकरणले फेरि कडा कदम चाल्ने तयारी गर्दै। र दलका उम्मेद्वार र प्रतिनिधि बन्ने पत्रकारको सदस्यता खारेज गर्ने पत्रकार महासंघको चेतावनी। अब पालो विस्तृत राष्ट्रिय खबरको। खबरको सुरुमा नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 8 लाख नागेको सम्बन्धी प्रसङ्ग। नेपालमा कोभिड-19 कोरोना भाइरसको संक्रमणबाट निको हुनेको संख्या 8 लाख जना नागेको छ। पछिल्लो 24 घण्टामा 370 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,00,359 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै अहिलेसम्म नेपालमा PCR विधिबाट गरेको परीक्षणमा 8,19,019 जना र एन्टिजेन विधिबाट 95,314 जना गरी कुल 9,14,333 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयले सार्वजनिक गर्ने विवरणमा एन्टिजेनबाट पुष्टि भएको विवरण छुट्टै सार्वजनिक गरे पनि उनीहरू निको भएको विवरण भने सार्वजनिक गरेको छैन। अब यस वर्ष पनि रासायनिक मलको अभाव हुने सम्बन्धी प्रसङ्ग। गएको वर्षको असारमा खेत रोप्ने मुख्य समयमा रासायनिक मल नपाएका किसानले यस वर्ष पनि मल नपाउने भएका छन्। मल खरिद बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीले पर्याप्त मात्रामा रासायनिक मल खरिद गर्न नसकेको भन्दै अभाव हुने जनाएको हो। आलु र गहुँका लागि आवश्यक पर्ने मल गएको फागुनदेखि नै खरिदको तयारी गर्दा समेत अभाव हुने देखिएको कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारीले जानकारी दिनुभयो। उहाँका अनुसार अन्तर्राष्ट्रिय रूपमा नै रासायनिक मलको मूल्यमा वृद्धि हुँदा मल खरिदको जिम्मा पाएको कम्पनीले मल ल्याउन नसक्दा अभाव हुने देखिएको छ। अन्तर्राष्ट्रिय रूपमा गएको वर्षको तुलनामा यस वर्ष प्रति मेट्रिक टन 300 अमेरिकी डलरभन्दा बढीको रासायनिक मलको मूल्यमा वृद्धि भएको छ। अब एमाले महाधिवेशनमा 250 जनाभन्दा धेरै डाक्टर परिचालन गर्ने सम्बन्धी प्रसङ्ग। नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशनमा 250 जनाभन्दा धेरै डाक्टरहरू परिचालन गर्ने भएको छ। महाधिवेशन अन्तर्गत स्वास्थ्य समितिले डाक्टर सहितको सबै व्यवस्थापन तयारी पूरा गरेको जनाएको छ। स्वास्थ्य समितिका संयोजक भानुभक्त ढकालका अनुसार प्राथमिक उपचारदेखि भइपरि आउने स्वास्थ्य समस्या हेर्ने गरी व्यवस्थापन मिलाइएको छ। महाधिवेशन उद्घाटनका दिन आउँदो 10 गते नारायणी नदी किनारमा डाक्टरहरूको नेतृत्वमा औषधि र उपकरण सहितको 4वटा स्टल राख्ने तयारी भएको उहाँले जानकारी दिनुभयो। समितिले होटलमा बस्ने प्रतिनिधिहरूका लागि आपतकालीन स्वास्थ्य समस्या आइपरे नजिकका अस्पतालमा लगेर निशुल्क उपचारको व्यवस्था पनि मिलाएको छ। अब दुर्घटना सम्बन्धी प्रसङ्ग। बैतडीमा भएको जीप दुर्घटनामा ज्यान गुमाउनेको संख्या 6 पुगेको छ। गएराति दशरथ चन्द्र नगरपालिका 2 देही माण्डोबाट छुटेको म 1 ज 310 नम्बरको जन्ती बोकेको जीप दुर्घटना हुँदा 6 जनाको ज्यान गएको हो। दुर्घटनामा 5 जनाको घटनास्थलमै ज्यान गएको र अर्का एकजनाको उपचारका लागि धनगढी लैजाँदै गर्दा ज्यान गएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गम्भीर घाइते भएका जीप चालक डडेलधुराका 40 वर्षीय दीपक मालीको उपचारका लागि लैजाँदै गर्दा बाटोमै ज्यान गएको हो। बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काका अनुसार दुर्घटनामा दशरथ चन्द्र 6 का 48 वर्षीय राजेन्द्र बहादुर चन्द, 38 वर्षीय धनबहादुर चन्द, 65 वर्षीय प्रेमबहादुर चन्द, 65 वर्षीय तारासिंह थापा र 58 वर्षीय खेमसिंह कार्कीको ज्यान गएको छ। अब नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाइ सम्बन्धी प्रसङ्ग। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल सबै प्रकारका खेलकुदको विकासका लागि अनुकूल भूगोल भएको देश बताउनु भएको छ। अध्यक्ष ओलीले भूगोल प्रकृति अनुकूल भएकाले नेपाल खेलकुद क्षेत्रको विकासमा पछि पर्नुपर्ने कुनै कारण नरहेको बताउनु भएको हो। पार्टी निकट नेपाल खेलकुद महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको खेल नीति सम्मेलनमा बोल्दै उहाँले खेलाडीहरूलाई उत्कृष्ट प्रदर्शनका लागि धेरैभन्दा धेरै अभ्यास गर्न पनि आग्रह गर्नुभयो। अध्यक्ष ओलीले नेकपा एमाले लिएको खेलकुद नीति सही, व्यावहारिक र उन्नत स्तर हुनुपर्ने बताउनुभयो। एमाले बनाउने हरेक नीतिमा सावधानी अपनाउनु पर्ने पनि उहाँको भनाइ थियो। यस्तै अध्यक्ष ओलीले एमाले हरेक क्षेत्रको विकासका लागि सही नीति लिएको दावी समेत गर्नुभएको छ। अब पोल भाडा नउठेपछि विद्युत प्राधिकरणले फेरि कडा कदम चाल्ने तयारी गर्दै सम्बन्धी प्रसङ्ग। पूर्व सहमति अनुसार कार्तिकभित्र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूले पोल भाडा सम्झौता गरेनन्। आपसी छलफलबाट टुङ्ग्याउने सहमति भएपछि बर्क्यौता नतिर्ने सेवा प्रदायकको लाइन काट्न रोकेको नेपाल विद्युत प्राधिकरणले फेरि कडा कदम चाल्ने तयारी गरेको छ। असोज 17 गते ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको समन्वयमा भएको सेवा प्रदायक सहित बसेको बैठकले विवादित अवधिको पोल भाडा आपसी सहमति अनुसार सम्झौता गरेर भाडा तिर्ने निर्णय गरेको थियो। तर सहमति पालनामा सेवा प्रदायकहरू उदासीन देखिएको विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणले केही दिनभित्रै नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र लेखेर सेवा प्रदायक सम्झौतामा नआएको जानकारी गराउने तयारी गरेको छ। र खबरको अन्त्यमा सदस्यता खारेज गर्ने पत्रकार महासंघले चेतावनी दिएको सम्बन्धी प्रसङ्ग। नेपाल पत्रकार महासंघले विभिन्न राजनीतिक दलका संगठनमा उम्मेद्वार वा प्रतिनिधि बनेकाहरूको सदस्यता खारेज गर्ने चेतावनी दिएको छ। प्रमुख राजनीतिक दलका विभिन्न तहका कमिटीमा अहिले भइरहेको चुनावमा पत्रकार महासंघका सदस्यता लिएका व्यक्तिहरू पनि चुनिएको र प्रतिस्पर्धा गरेको विषयमा गम्भीर ध्यानाकर्षण भएको महासंघले विज्ञप्ति मार्फत जनाएको छ। पत्रकार महासंघको विधानले पत्रकार महासंघका पदाधिकारी वा सदस्यले पदमा बहाल रहेसम्म कुनै राजनैतिक दल वा भातृ संगठनको कुनै पनि तहको विभाग वा समितिमा रहेर काम गर्न नपाउने व्यवस्था गरेको सम्झाउँदै महासंघले विधान विपरीत राजनीतिक दलका संघ संगठनमा रहेर काम गर्ने पत्रकारलाई स्पष्टीकरण सोध्ने, निलम्बन गर्ने र सदस्यता नै खारेज गर्ने सम्मको चेतावनी दिएको छ। राष्ट्रिय समाचारको अन्त्यमा जाँदा जाँदै मुख्य मुख्य खबरहरू फेरि एकपटक। नेपालमा कोरोना संक्रमणबाट निको हुनेको संख्या 8 लाख नाग्यो। मल खरिद बिक्रीको जिम्मा पाएको कृषि सामग्री कम्पनीले यसपालि पनि पर्याप्त मात्रामा रासायनिक मल खरिद गर्न सकेन। एमाले महाधिवेशनमा 250 जनाभन्दा धेरै डाक्टर परिचालन गराउने। बैतडीमा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 6 पुग्यो। नेपाल खेलकुदको विकासमा पछि पर्नुपर्ने कुनै कारण नरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। पोल भाडा नउठेपछि विद्युत प्राधिकरणले फेरि कडा कदम चाल्ने तयारी गर्दै। र दलका उम्मेद्वार र प्रतिनिधि बन्ने पत्रकारको सदस्यता खारेज गर्ने पत्रकार महासंघको चेतावनी। हवस् त अहिलेलाई राष्ट्रिय समाचार यति नै। फेरि पनि बाँकी समाचारहरू लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि A1 television हेर्दै गर्नुहोला। दिउँसो 2 बजेको समाचारबाट हामीलाई बिदा दिनुहोस्। नमस्ते।